पर्खिनुहोस् है।
हामी चाहिँ आज नरसिंह धाम जाँदैछौँ। बाटो एकदमै धेरै प्याक छ, पार्किङ भइरहेको छ। एकदमै राम्रो सुविधासहित हामीलाई चाहिँ बाटोमा बसेर चाहिँ पुरै इन्फर्मेसनहरू दिइरहनु भएको छ। हामी गाडीहरू एकदमै धेरै अत्याधिक चापको कारण चाहिँ तल जाँदाखेरि चाहिँ अप्ठ्यारोमा पर्छन् भक्तजनहरू भनेर भक्तजनहरूलाई चाहिँ यहीँनिर रोकिरहेको छ। अब तलबाट आउने गाडीहरूलाई चाहिँ माथि पार्किङ गरिसकेपछि मात्रै चाहिँ हाम्रो यो गाडीहरू चाहिँ अगाडि बढ्छ। हामीले लगभग गाडीहरू चाहिँ हामी 50वटा भन्दा बढी गाडीहरू चाहिँ लाइनमा बसिसकेका छौँ। न उता धामबाट चाहिँ फर्किनेहरूको चाहिँ सङ्ख्याहरू एकदमै धेरै बढिरहेको छ। लगभग मलाई लाग्छ हामी 3 किलोमिटर माथि छौँ अहिले। नरसिंह धामको एरियाको 3 किलोमिटर माथि बसिरहेका छौँ। 20 किलोमिटर के अरे 3 किलोमिटर तल चाहिँ हाम्रो नरसिंह धाम मन्दिर छ। यहाँबाट बाटोहरू चाहिँ खुल्ला नै छ, तर मात्रै 3 किलोमिटर हो। तर भक्तजनहरूलाई चाहिँ हामीले यहाँदेखि हिँडायौँ भने चाहिँ लगभग 2 घन्टा चाहिँ लाग्छ। गर्मी अत्याधिक भएको कारणले गर्दा त्यहाँ हावा चलिरहेको हुँदैन, वातावरण एकदमै महँगो हुन्छ। र हाम्रो गुरुजी चाहिँ यहाँ बसेर चाहिँ उहाँले पनि बाटोको बारेमा चाहिँ हामीलाई जानकारी दिइरहनु भएको छ।
यहाँहरूलाई थाहा पनि हुने भयो, त्यही भएर रोक्न आएको।
हाम्रो गुरु चाहिँ यहाँ बसेर हामीलाई बाटोको लोकेसनहरू बताइदिइरहनु भएको छ। हामी 3 किलोमिटरमा
गुरुजी नमस्कार।
पावन नरसिंह क्षेत्रमा स्वागत छ भगवान नरसिंहदेवको लीलास्थलीमा। यद्यपि पुरुषोत्तम महिना भनेपछि अलि अब यो भिडभाडै हुने ठाउँ हो। नमस्कार।
यसको ऐतिहासिक महत्त्वको बारेमा केही बताइदिनुहुन्छ कि गुरुजी?
यसो यो चाहिँ त्यहाँ त्यो मोडमा अलिकता समस्या भएको छ, त्यो भएपछि खुल्छ, तलबाट आउँदाखेरि गाडी। यस्तो छ। अब यो चाहिँ पौराणिक रूपमा, ऐतिहासिक रूपमा, पौराणिक रूपमा चाहिँ हाम्रा स्कन्द पुराण लगायतका पुराणहरूमा चाहिँ बराह पुराण लगायतका ग्रन्थहरूमा यो ठाउँको चर्चा आउँछ भगवान नरसिंहदेवको लीलास्थलीका रूपमा। र ऐतिहासिक रूपमा पनि लिच्छवीकालीन चाहिँ मन्दिरका अवशेषहरू भएको ठाउँ, जसलाई अहिले अब पुनर्निर्माणका क्रममा छन्, पुनर्निर्माण लगायतका कार्यहरू चलिरहेछन्। ऐतिहासिक र पौराणिक दुईटै महत्त्व भएको ठाउँ
त्रिपुरा सुन्दरी पनि रिलेटेड केही छ यसमा?
यस्तो छ। अब यो ठाउँ चाहिँ समग्रमा हजुरको ऐतिहासिक र पौराणिक ठाउँ नै हो। जस्तो यहाँबाट अलिकता माथि दुग्धनाथ महादेव, त्यहाँबाट माथि गए त्रिपुरा सुन्दरी, यतापट्टि आगिन चोक भन्छौँ हामी, जहाँ होलिका दहन भएको ठाउँ। अनि त्यसै गरी त्योभन्दा माथि फटिक खम्बा, अनि अलि माथि गएपछि त्रिपुरा सुन्दरीको चाहिँ यता बेसी उता माथि घर माइती मावली। सम्भवतः नेपालमा एउटै मात्र यस्तो मन्दिर हो जहाँ देवी चाहिँ वर्षभरि घुम्नुहुन्छ, उहाँलाई घरमा माइतीमा मावलीमा गरिन्छ होइन। अनि यता दुग्धनाथ महादेव भयो, त्यसै गरी उता माथि सिद्धेश्वर महादेव, अनि यहाँबाट अलि माथि गएपछि गङ्गा जमुनासम्म चाहिँ यो एउटा चाहिँ हामीले यसलाई बृहद नरसिंह क्षेत्र भन्ने गर्छौँ।
3 ठाउँमा चाहिँ उहाँ सर्नुहुन्छ होइन।
यहाँ यी चाहिँ भगवान नरसिंहदेवसँग र तत्लीलासँग सम्बन्धित विविध ठाउँहरू छन् यहाँ। त्यो
महादेवकै रूप हो यो सबै।
नरसिंह त भगवान नारायण
गुरु, अहिलेसम्म हाम्रो भक्तजनहरू चाहिँ कतिले दर्शन गर्नुभयो आजसम्म हाम्रो यो पुरुषोत्तम महिलामा?
करिब अब आजको त भरे साँझ आकलन चाहिँ थाहा होला। म माथि गल्छिनामै छु र हिजोकोसम्म चाहिँ आकलन करिब 20 लाख भक्तहरूले चाहिँ दर्शन गर्नुभयो भन्ने आकलन छ।
भक्तजनहरूले चाहिँ
यो शनिबारका दिन चाहिँ 2.5-3 लाखसम्म भक्तहरू आइपुग्नुहुन्छ। अब त्यही भएर पनि अलिक भिडभाड अधिक हुन्छ।
आज शनिबारको दिन।
हजुर, शनिबारका दिन चाहिँ जस्तो हामी अब यहाँ बसेर पनि गाडीहरू यहीँबाट गएकै हिसाब गर्ने भने पनि झन्डै 3000 माथि गाडीहरू चाहिँ
हामीले धेरै कुराहरू चाहिँ गलत इन्फर्मेसन पनि युट्युबमा हेरिरहेका छौँ होइन, तर हामीले आउँदाखेरि चाहिँ एकदमै राम्रो भेटिरहेका छौँ। के यो पुरुषोत्तम महिनाहरूमा अलिकति हामी चाहिँ हिँड्न गाह्रो छ, यसै त्यहाँनिर वातावरण त्यस्तै छ,
यस्तो हो। यस्तो हो। अब यहीँबाट अहिले पनि जस्तो यहाँ धेरैजना हिँडेर चाहिँ होइन हामी हिँड्छौँ भन्ने हुनुभयो, जाँदाखेरि ओह्रालो छ एकदम, गाडीमा खुम्चेर आएको, एक हिँड्न पाए के के नहुन्छ भनेर यहाँबाट गुटुङटुङ हिँड्नुहुन्छ। तल गएपछि आफ्नो गाडी पनि मिस हुन्छ, अब फर्किने पनि कहाँनिर थाहा हुन्न। त्यस पछाडि यो 3 किलोमिटर उकालो चढ्दा चाहिँ गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
जाँदाखेरि समस्या होइन, आउँदाखेरि त्यो समस्या हुन्छ। र यो के हो भने टार हो, हेर्नुहोस्, आँप केरा लिची फल्ने ठाउँ हो नि त, भनेको गर्मी छ होइन, गर्मी ठाउँमा उकालो चढ्नु पर्दा असहज हुन्छ। यसकारण हामीले चाहिँ बरु गाडीमा यहाँ आधी घन्टा पर्खिनुहोस्, आधी घन्टा यहाँ बसेर भए पनि यहाँ चाहिँ जस्तो गाडी तलै जान्छ नि त, आधी घन्टा हामी पर्ख्यौँ भनेदेखि त यो चाहिँ के हो भने बाटो साना गाडीहरू त टु वे नै चल्छ, तर ठुला बसहरू पनि धेरै आउँछन्, त्यही भएर टु वे गर्न मिल्दैन। अनि तल गाडी पुग्छन्, तिनलाई व्यवस्थापन गरेर एक लट गाडी माथि पठाउने, फेरि यहाँबाट अर्को लट पठाउने गर्दै चाहिँ व्यवस्थापन गरिएको छ। त्यही भएर आधी घन्टा धैर्यतापूर्वक यहाँ बसियो भनेदेखि खासै समस्या
आज त हाम्रो भिडभाड अत्याधिक छ है। अघिल्लो हप्ताको शनिबार जस्तो भिड थियो त्यस्तै अवस्था चाहिँ आज पनि सिर्जना छ, ज्यादा छ।
त्योभन्दा अधिक हो, 9 गतेभन्दा ज्यादा हो आज।
तर हाम्रो चाहिँ व्यवस्थापन चाहिँ एकदमै धेरै राम्रो भेटिरहेको छु होइन। मैले यहाँ आजसम्म तेस्रो पटक म
रिलेटेड केही छ यसमा?
यस्तो छ, अब यो ठाउँ चाहिँ समग्रमा हजुरको ऐतिहासिक र पौराणिक ठाउँ नै हो। जस्तो यहाँबाट अलिकता माथि दुग्धनाथ महादेव, त्यहाँबाट माथि गएपछि त्रिपुरा सुन्दरी, यतापट्टि आगिन चोक भन्छौँ हामी, जहाँ होलिका दहन भएको ठाउँ। त्यसै गरी त्योभन्दा माथि फटिक खम्बा, अनि अलि माथि गएपछि त्रिपुरा सुन्दरीको चाहिँ यता बेसी उता माथि घर माइती मावली, सम्भवतः नेपालमा एउटै मात्र यस्तो मन्दिर हो जहाँ देवी चाहिँ वर्षभरि घुम्नुहुन्छ, उहाँलाई घरमा माइतीमा मावलीमा गरिन्छ होइन। अनि यता दुग्धनाथ महादेव भयो, त्यसै गरी उता माथि सिद्धेश्वर महादेव, अनि यहाँबाट अलि माथि गएपछि गङ्गा जमुनासम्म चाहिँ यो एउटा चाहिँ हामीले यसलाई बृहत नरसिंह क्षेत्र भन्ने गर्छौँ।
तिन ठाउँमा चाहिँ उहाँ सर्नुहुन्छ होइन।
यी चाहिँ भगवान नरसिंहदेवसँग र तत्लीलासँग सम्बन्धित विविध ठाउँहरू छन् यहाँ। त्यो
महादेवकै रूप हो यो सबै।
नरसिंह त भगवान नारायण
गुरु, अहिलेसम्म हाम्रो भक्तजनहरू चाहिँ कतिले दर्शन गर्नुभयो आजसम्म हाम्रो यो पुरुषोत्तम महिलामा?
करिब अब आजको त भरे साँझ आकलन चाहिँ थाहा होला। म माथि गल्छिनामै छु र हिजोकोसम्म चाहिँ आकलन करिब 20 लाख भक्तहरूले चाहिँ दर्शन गर्नुभयो भन्ने आकलन छ।
भक्तजनहरूले चाहिँ
यो शनिबारका दिन चाहिँ 2.5-3 लाखसम्म भक्तहरू आइपुग्नुहुन्छ। अब त्यही भएर पनि अलिक भिडभाड अधिक हुन्छ।
आज शनिबारको दिन
हजुर, शनिबारका दिन चाहिँ जस्तो हामी अब यहाँ बसेर पनि गाडीहरू यहीँबाट गएकै हिसाब गर्ने भने पनि झन्डै 3000 माथि गाडीहरू चाहिँ
हामीले धेरै कुराहरू चाहिँ गलत इन्फर्मेसन पनि युट्युबमा हेरिरहेका छौँ होइन। तर हामीले आउँदाखेरि चाहिँ एकदमै राम्रो भेटिरहेका छौँ। के यो पुरुषोत्तम महिनाहरूमा अलिकति हामी चाहिँ हिँड्न गाह्रो छ, यसै त्यहाँनिर वातावरण त्यस्तै छ,
यस्तो हो। यस्तो हो, अब यहीँबाट अहिले पनि जस्तो यहाँ धेरैजना हिँडेर चाहिँ होइन हामी हिँड्छौँ भन्ने हुनुभयो, जाँदाखेरि ओह्रालो छ एकदम गाडीमा खुम्चेर आएको, एक हिँड्न पाए के के नहुन्छ भनेर यहाँबाट गुटुङटुङ हिँड्नुहुन्छ। तल गएपछि आफ्नो गाडी पनि मिस हुन्छ, अब फर्किने पनि कहाँनिर थाहा हुन्न। त्यस पछाडि यो 3 किलोमिटर उकालो चढ्दा चाहिँ गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
जाँदाखेरि समस्या होइन, आउँदाखेरि त्यो समस्या हुन्छ। र यो के हो भने टार हो, हेर्नुहोस्, आँप केरा लिची फल्ने ठाउँ हो नि त, भनेको गर्मी छ होइन। गर्मी ठाउँमा उकालो चढ्नुपर्दा असहज हुन्छ। यसकारण हामीले चाहिँ बरु गाडीमा यहाँ आधी घन्टा पर्खिनुहोस्, आधी घन्टा यहाँ बसेर भए पनि यहाँ चाहिँ जस्तो गाडी तलै जान्छ नि त, आधी घन्टा हामी पर्ख्यौँ भनेदेखि त यो चाहिँ के भने बाटो साना गाडीहरू त टु वे नै चल्छ, तर ठुला बसहरू पनि धेरै आउँछन्, त्यही भएर टु वे गर्न मिल्दैन। अनि तल गाडी पुग्छन्, तिनलाई व्यवस्थापन गरेर एक लट गाडी माथि पठाउने, फेरि यहाँबाट अर्को लट पठाउने गर्दै चाहिँ व्यवस्थापन गरिएको छ। त्यही भएर आधी घन्टा धैर्यतापूर्वक यहाँ बसियो भनेदेखि खासै समस्या
आज त हाम्रो भिडभाड अत्याधिक छ है। अघिल्लो हप्ताको शनिबार जस्तो भिड थियो त्यस्तै अवस्था चाहिँ आज पनि सिर्जना छ, ज्यादा छ।
त्योभन्दा अधिक हो, 9 गतेभन्दा ज्यादा हो आज।
तर हाम्रो चाहिँ व्यवस्थापन चाहिँ एकदमै धेरै राम्रो भेटिरहेको छु होइन। मैले यहाँ आजसम्म तेस्रो पटक म आइसकेँ। पार्किङमा चाहिँ एकदमै राम्रो व्यवस्थापन पनि गरिरहेछ। म चाहिँ यो समितिलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन।
जाऊ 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 जाऊ। धन्यवाद यहाँहरूलाई।
जति पनि हामीलाई यहाँ सहयोग गर्ने सहयोगदाताहरूले पनि भरिपूर्ण रूपमा सहयोग गर्नुभएको छ, त्यो मैले महसुस गरेको छु। त्यो भएको कारणले हामीलाई जति पनि आउनु छुट्नुभएका भक्तजनहरूलाई पनि हामीले निमन्त्रणा गर्छौँ नि होइन।
यहाँ सबैलाई निमन्त्रणा छ। अब के चाहिँ तयारी गरेर आउनु होला भने 15-20 मिनट पनि हिँड्न असहज छ भने चाहिँ जस्तो 10-15 मिनट पनि हिँड्न पार्किङबाट 15 मिनटमा चाहिँ स्नान गर्ने ठाउँमा पुगिन्छ, मन्दिर चाहिँ 5 मिनटमा पुगिन्छ।
समिति
त्यो 15 मिनट पनि हिँड्न असहज छ भने चाहिँ यहाँहरू आउँदै गर्दाखेरि 15 मिनट पनि हिँड्नु सकिन्न भने पुरुषोत्तममा चाहिँ नआउनु होला, किनभने यो महिना चाहिँ 15 मिनट त हिँड्नै पर्छ, पाए नै पर्छ।
पर्छ, एकदम एकदम
आउने भक्तजनहरूलाई चाहिँ हामीले आफूलाई चाहिने आवश्यक पर्ने सामग्रीहरू चाहिँ साथमै बोकेर आउनु भन्न चाहन्छौँ होइन।
हो हो। जस्तो अब के हुन्छ भने बाटोमा अब यहाँबाट देख्नु नि, यहाँदेखि 3 किलोमिटर चाहिँ बाटोमा पसल हुन्न, होइन, त्यो पानी किन्छु भन्न पाइन्न,
हुँदैन, छैन।
पाइएन।
होइन, के तलै पुग्नु पर्यो
तर हामीले खानेपानीको व्यवस्था त राम्रो व्यवस्थापन देखाएका छौँ नि होइन।
छ त्यहाँ त। अब जस्तो 10-15वटा धारा छन् जुन खानेपानीकै धारा हुन्, भक्तहरूलाई के पनि लाग्दो रहेछ त्यो धारा देखेपछि खाने होइन कि भन्ने लाग्दो रहेछ।
खानेपानी प्रशस्त बाँडिरहनु भएको छ,
यो गाउँभरि खानेपानी त्यही नै हो, हामीले पनि खानेपानी त्यही नै हो।
हाम्रो त्यही नै हो,
10-15वटा धाराहरू ठाउँ ठाउँमा राखिएको छ। त्यो बाहेक निःशुल्क पानी वितरण पनि छन्। यद्यपि हामीले के भन्ने गरेका छौँ भने सक्नेले किनेरै खानुहोस्। अनि अर्को खाँदै गर्दाखेरि चाहिँ निःशुल्क भनेपछि चाहिँ दुरुपयोग व्यापक देखेका छौँ हामीले, यति खाने फुत्त त्यो बोतल छोड्दै नै हिँड्ने होइन, त्यस्तो धेरै भएको छ।
नगरिदिनुहोस्।
त्यस्तो चाहिँ कसैले नगर्नुहोस्, किनभने कसैले त्यो पानी जल दान गरेको भनेको भक्तहरूको लागि उपयोग होस् भनेर, तर त्यो आधी खाने फुत्त छोडिदिने चाहिँ
अब न
विशेष गरी त हाम्रो आउने भक्तजनहरूलाई जब रात परेपछि हाम्रो त्यहाँ त विशेष व्यवस्था पनि छ त, बस्नको लागि विशेष व्यवस्था छ।
राति बस्ने गरी पनि व्यवस्था छ।
त्यो भएको कारणले चाहिँ
1200-1500 भक्तहरूलाई बस्ने हिसाबले अब हलका प्रबन्धहरू पनि छन्।
ए अनि पहिला हामी स्नान गर्ने गरेपछि दर्शन
त्यो राम्रो व्यवस्थापन छ नि।
तल स्नान गरेर अनि हवन आदि गर्ने उस गर्ने
जहाँ हाम्रो दोभान छ, दोभानमा गएर हामीले स्नान गर्छौँ। स्नान गरिसकेपछि चाहिँ आएर
पहिला त्यही गर्नु पर्यो।
होइन। मासतिर गाडी त आउँदै आएन नि त।
मन्दिरमा दर्शन गर्छौँ। दर्शन गरिसकेपछि चाहिँ भक्तजनहरू चाहिँ त्यहाँ।
मन्दिर हेर्नुहुन्छ, सबैतिर हाम्रो पुरोहित पनि चलिरहेछ होइन। एक महिनासम्म हाम्रो यो पुरुषोत्तम महिनाभर धार्मिक पुरोहितहरू चलिरहेको छ। यहाँ दर्शन गरेर चाहिँ हाम्रो भक्तजनहरू चाहिँ फर्कन सक्नुहुन्छ।
हजुर भूमिजी,
जति पनि आउन छुट्नुभएका भक्तजनहरूलाई चाहिँ आज हामी पुरुषोत्तम महिनाको चाहिँ 23 गते आइपुगेका छौँ। यो महिनाको 30 गतेसम्म चाहिँ हाम्रो यो सलेन्टा त्रिपुरा सुन्दरी गाउँपालिकाकोमा रहेको नरसिंहधाम मन्दिरमा चाहिँ यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छु।
जेनेरेटर खोले हरे कृष्ण विष्णु हरिजी,
हस्त धन्यवाद।
बत्ती गएको निकै बेर भयो, जेनेरेटरको केही उपाय लागेन भन्ने कुरो भयो त।
हजुर बाबु, मोबाइल लियो नि कहाँ हो अब? के लाउँछ तिमीले? के हुन्छ? अब मोबाइल त मैले भेटाइनँ सरिता, मोबाइलै कहाँ हो भेटाइनँ। म त्यही लाउँछु ल। यहाँ मलाई फोटो खिचिहाल्ने थियो। अब बुढी मान्छेले दिएर के काम? लक्ष्मी भिडियो बनाएको थिएँ होइन, अब म यहाँ आउँदा होइन ल। अब यहाँ म दिएँ, म लु ल नानी, तिमीले लिएर त्यही राख नि, यसलाई लिएर यसो एउटा भेट्यौ नि त लक्ष्मीको। ऊ आउँथ्यो, ऊ आउँछ उता। म यहाँ तिमीले पेट ल्याऊ मलाई।
यो चाहिँ पुरुषोत्तम महिनामा चाहिँ हाम्रो दिदीहरू चाहिँ स्नान गर्न आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ सबैजना स्नान गरिरहनु भएको छ। यो बुढी गण्डकीको दोभान, त्रिशुली र बुढी गण्डकीको दोभानमा परेको नरसिंह धाम मेलामा चाहिँ यहाँ चाहिँ भक्तजनहरू चाहिँ आउने क्रम जारी भइरहेको छ। यहाँनिर घाम अत्याधिक चल्किरहेको छ। हामी चाहिँ अहिले यति बेला बिहान दिउँसोको 2 बजे 3 बजे नरसिंहधाम दर्शन गरिसकेर अहिलेसम्म हामी भोकै चाहिँ स्नान गरिरहेका छौँ। यहाँनिर